ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्रिये श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरा सदाम्ना। अन्यां च हस्तचरण श्रवणात्तुगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्माय सेते अधमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। एतस्मात् परं किञ्चिन् मनः शुद्धैन वेद्यते। जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत्। जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत्। यदि कुनै प्रकारले पनि हाम्रो मन शुद्ध हुँदैन भागवत बिना। यो भागवतले मात्रै हाम्रो मनलाई शुद्ध बनाएर भगवत प्रेममा लगाउँदछ र भागवतमा मन लाग्नको लागि पनि त्यसै पाइँदैन प्रभु। यो पनि जन्म जन्मान्तरको चाहिँ पुण्यको प्रतापले मात्रै हामीले भागवतको सत्सङ्ग प्राप्त गर्दछौँ र त्यसबाट हामी तरेर जान सक्दछौँ, त्यसको पुण्यले मात्रै। मेनिरे भगवत रूपं शास्त्रं भागवतं कलौ। मेनिरे भगवत रूपं शास्त्रं भागवतं कलौ। पठन श्रवणा सद्यो वैकुण्ठ फलदायकं। पठन श्रवणा सद्यो वैकुण्ठ फलदायकम्। यो साक्षात् यो कलीमा भागवतलाई साक्षात् भगवानको रूप मानिन्छ। भगवानले उद्धवजीसँग भन्नुभएको छ, उद्धवजीले जब भगवानको अन्त्यकालमा सोध्नु भएको थियो धराधाम छोड्ने बेलामा, अब हजुर गइसकेपछि पृथ्वीका जुन मनुष्यहरू छन् उनीहरूलाई कसलाई हजुरको रूपमा पुज्ने, कसलाई जप्ने, कसलाई सेवा गर्ने भन्दाखेरि अब म मेरो वाक स्वरूप भएर, मेरो वाणी स्वरूप भएर म चाहिँ भागवतमा गएर बस्दछु, त्यसैलाई पुज्ने भन्नुभएको थियो। त्यसैले त भागवतमा पढ्नाले, सेवा गर्नाले अथवा यसको श्रवण गर्नाले, दर्शन गर्नाले पनि तरिन्छ भनेर भागवतमा भनिएको छ। दुर्लभैवं कथा लोके श्रीमद्भागवतोद्भवा कोटि जन्म समुत्थेन पुण्येनैव तु लभ्यते। अत्यन्त दुर्लभ छ रे यो भागवत रूपी जुन यो कथा छ, जहाँ तहीँ पाइँदैन, स्वर्गमा पनि पाइँदैन। त्यही भएर त परीक्षित महाराजजीलाई शुकदेव स्वामीले कथा सुनाउन लाग्दै गर्दा स्वर्गबाट त्यो अमृतको घडा बोकेर देवताहरू शुकदेव स्वामी समक्ष आइपुगेका थिए र भने, परीक्षित राजा त मृत्युको डरले यहाँ आएर बसेका छन्, मृत्युको डर भगाउने हामीसित अमृत छ, यो यिनलाई पिलाइदिनुहोस् र हामीलाई यो कथा जुन अमृत रूपी यो भागवत छ त्यो हामी पिउन पाऊँ भनेर भन्दा शुकदेव स्वामी मुसुक्क हाँसेर भन्नुभयो, ओहो कति मूर्ख रहेछौ देवताहरू, तिमीहरूले कहाँ काँच कहाँ मणि, यो मणितुल्य भागवतलाई आज काँच तुल्य त्यो अमृतमा लगेर दाज्यौ, जुन अमृत चाहिँ क्षयवान छ, त्यो खाँदै गर्दा सकिन्छ, त्यो चाहिँ सीमित छ, त्यसले अभयदान दिन सक्दैन, किनभने तिमीहरू अभयत्वको लागि अझ पनि यहाँ आउँदैछौ। त्यसले अमर त बनाउँछ, मर्दैनौ, अजर बनाउँछ, बुढाई हुँदैनौ, तर अमर हुन सक्दैनौ, के अरे अभय हुन सक्दैनौ। जहिले पनि डरले थरथर भइरहेका हुन्छ, कतै मलाई स्वर्गबाट त्यो सिंहासनबाट स्वर्गको त्यो कुर्सीबाट झार दिने पो हुन् कि, कतै कुनै दैत्यहरूले आएर आक्रमण गरेर जित्ने पो हुन् कि, अनेक डरहरू छ तिमीहरूसँग। त्यसैले यो अमृत जुन मणिरूपी अमृत रूपी यो भागवतलाई नदाज भनेर दिनुभएको थिएन। त्यसैले यो अत्यन्त दुर्लभ छ जहाँ तैँ। तर हामी कतै भाग्यमानी हेर्नुहोस् त, आज मर्त्यमण्डलमा बसेर पनि साक्षात् भगवानको वाङ्मयी प्रतिमूर्ति स्वरूप श्रीमद्भागवतको दैनिक सत्सङ्ग गर्न पाइरहेका छौँ। साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप भागवत, जसको हामी दर्शन, श्रवण, पाठन, सेवा सबै गर्न पाइरहेका छौँ। तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे। यो नै वाङ्मयी प्रत्यक्ष वाङ्मयी मूर्ति हो जहाँ भगवानको प्रत्यक्ष अनुभव हुन्छ। सेवना श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। सेवा गरेर, दर्शन गरेर, पाठ गरेर पनि यसको पाप नाश हुन सक्दछ। यस्तो भागवत रूपीको हामी दैनिक सत्सङ्गमा छौँ। आज पनि हामी कहाँ पुगिसक्यौँ भन्दा दशम एकादश स्कन्ध त सकिसक्यो, द्वादश स्कन्धको हामीले हिजो चतुर्थ अध्याय श्रवण गरिसक्यौँ। चतुर्थ अध्यायमा हामीले चारैवटा जुन प्रलयका तरिकाहरू छन् विश्वमा, यो संसारमा प्रकृतिमा हुने ती प्रलयहरूको बारेमा हामीले अध्ययन श्रवण गर्यौँ भने अब आज हामी पञ्चम अध्याय द्वादश स्कन्धको यो श्रवण गर्नेछौँ। है त के रहेछ यसमा पहिले पाठ सुनौ। अथ पञ्चमो पुष्पकः श्रीशुकोवाच अत्रानुवर्ण्यते भीष्णं विश्वात्मा भगवान् हरि यस्य प्रसादजो ब्रह्मा रुद्रक्रोध समुद्भव। त्वं तु राजन् मरिष्येति पशुबुद्धिमिमां जहि न जातः प्राग्भूतोऽद्य देह वत्वं न नक्ष्यसि। न जातः प्राग्भूतोऽद्य देह वत्वं न नक्ष्यसि। त्वं तु राजन् मरिष्येति पशुबुद्धिमिमां जहि न जातः प्राग्भूतोऽद्य देहवत्त्वं न नक्ष्यसि। न भविष्यसि भूत्वा त्वं पुत्रपौत्रादिरूपवान् बीजाङ्कुरबद्ध देहादेर व्यतिरेक्तो यथा नल स्वप्ने यथा शिरच्छेदं पञ्चत्वाध्यात्मनः स्वयं यस्मात् पश्यन्ति देहस्य तत आत्मा ह्यजोमर। घटे भिन्ने यथाकाश आकाशस्य यथा पुरा देवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः। मनः सृजति वै देहान् गुणान् कर्माणि चात्मनः तन्मनः सृजते माया ततो जीवस्य संसृते। स्नेहाधिष्ठानवर्त्यग्नि संयोगो यावदीयते ततो दीपस्य दीपत्वमेवं देहकृतो भव। रजसत्त्वतमो वृत्त्या जायतेऽथ विनश्यते न तत्रात्मा स्वयं ज्योतिर्यो हो व्यक्ता व्यक्तयो परः। आकाश इव चाधारो ध्रुवोऽनन्तोपसंसमस्तत एवमात्मानमात्मस्थ मात्मानैव मृष प्रभो। बुद्ध्यानुमानगर्भिण्या वासुदेवानुचिन्तया चोदितो विप्रवाक्येन न त्वां धक्ष्यसि तक्षकः मृतो मृतो वो नोपधस्य धक्ष्यन्ति मृत्युना मृत्युमीश्वरम्। अहं ब्रह्म परं धाम ब्रह्माहं परमं पदम्। एवं समीक्षन्नात्मानमात्मान्याध्यायके निष्कले दशन्तं तक्षकं पादे लेलिहानं विषाननहे। न द्रक्ष्यसि शरीरं च विश्वं च पृथगात्मनः। एतत्ते कथितं तात यथात्मा पृष्ठवान् नृपः। हरेर्विश्वात्मनश्चेष्टां किं भूय श्रोतुमिच्छसि। ओम श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां द्वादशस्कन्धे ब्रह्मोपदेशो नाम पञ्चदशो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री शुकोवाच अत्र अनुवर्णिते विष्णुं विश्वात्मा भगवान् हरिः अस्य प्रसादजो ब्रह्मा रुद्रक्रोध समुद्भवम्। शुकदेव स्वामी यो छोटो अध्याय रहेछ। शुकदेव स्वामी भन्नुहुन्छ परीक्षित महाराजजीसँग, हे राजन, यो भगवानको रूप हो। जुन ब्रह्माजी हुनुहुन्छ, रुद्र हुनुहुन्छ, यी भगवानका अनेक गुणका प्रतिफल हुन्। भगवान सत्वगुणले विष्णु भगवान भएर पालन गर्नुहुन्छ। रजोगुण जुन प्रसाद गुण हो भगवानको, खुसी भएको बेलामा प्रसाद जो ब्रह्म रुद्र ब्रह्म भन्नुभएको छ, प्रसाद खुसी भएको बेला ब्रह्मको रूप धारण गर्नुभयो। रुद्र रूप चाहिँ क्रोध भएको बेला भगवानको तामस अवतार, क्रोध रुद्र क्रोध समुद्भव, क्रोधबाट भगवानले रुद्र भगवान उत्पत्ति हुनुभयो। तम तु राजन मरिष्यसि पशुबुद्धि मिमां जहि। हे राजन, अब पनि तिमीले पशु बुद्धि राखी नराख, अब पनि तिमी मृत्युलाई डर नमान। मृत्यु हुँदै हुँदैन। मृत्यु यो शरीरको सम्झिन्छौ, शरीर हामी हुँदै होइन, शरीर भनेको आफू होइन भनेपछि मृत्यु कसरी हुन्छ? यहाँ भन्नुहुन्छ स्वप्ने यथा शिरच्छेदं पञ्चत्वाध्यात्मनः स्वयं यस्मात् पश्यन्ति देहस्य तथा आत्मा ह्यजस्मर। जसरी स्वप्नमा गएपछि स्वप्नमा कहिलेकाहीँ कसैले देख्न सकिन्छ, नदेखेको पनि हुनसक्छ। यहाँ भनिएको छ स्वप्नमा कसैले आएर टाउकै छिनाइदिन सक्छ, त्यस्तो सपना देखिन्छ, तर त्यो सपनाबाट त्यो टाउको छिनेपछि त मरे त मरे, तर बिउजेपछि त होइन पो रहेछ, सपना पो रहेछ त। सपनामा टाउको छिनाएको थियो, अनेक अरूसँग गएर झगडा गरेको थियो, कसैले महान महान पदवी दिएका थिए, फुल माला अर्पण गरेका थिए, मान सम्मान दिएका थिए, अनेक त सपनामा देखिन्छ नि। तर बिउजिँदाखेरि त्यो केही पनि हुँदैन, सबै मिथ्या हुन्छ। हो, त्यस्तै हो। तिमीले यो देह धारण गरेको छु, यो मनको तर्कना हो, यो तिम्रो चिन्तन हो। म चाहिँ देहधारी छु, म सम्राट छु, चतुर्दश भुवनको म चाहिँ मालिक छु। यी अनेक तर्कनाहरू हुन्, सबैलाई मैले जितेँ। यो सम्झा सोच्दा सोच्दै सपना पनि त देख्न सकिन्छ। हो, त्यस्तै हो यो देह भनेको। र यो मृत्यु हुन्छ, मेरो मृत्यु हुन्छ, म मर्छु भन्ने नसोच, यसलाई सपनासरी ठान र त्यही अनुसार तिमीले अब गर। भगवान्ले यहाँ शुकदेवजीले मर्ने विद्या सिकाइरहनु भएको छ, मर्न नडराउने, मृत्युसँग नडराउने विद्या यहाँ यो अध्यायमा छोटो छ तर अत्यन्त महत्त्वपूर्ण छ। अहिले हामी जति पनि मृत्युको डर हुँदा हुँदै त मान्छे यो गतिसम्म आइसक्छन्, अनेक उपद्रव गर्छन्, सबै चाहिँ कहिले मर्दिन जस्तो गरेर चाहिँ व्यवहार गर्छन् भने झन् मृत्युकै डर भएन भने त के होला र। तर मृत्युको डर नहुने कुन बेला हुन्छ भने जुन बेला भगवत तत्त्व प्राप्त गर्दछ। र भगवत तत्त्व प्राप्त गरेको मान्छे कहिले पनि उच्छृङ्खल हुँदैन। उसले यो संसारका वस्तुहरूलाई मेरो भन्ने ठान्दैन, सङ्कलन गरेर राख्दैन, सबैमा समान भाव देख्दछ, सबैमा समान व्यवहार गर्दछ। प्राणीहरू सबैमा भगवानको आत्मा छ, भगवानको वास छ भनेर सो अनुसारको व्यवहार गर्दछ, जसले गर्दाखेरि नराम्रो त हुनै सक्दैन। त्यसैले भगवानलाई सम्पूर्ण जगतमा एक छत्र देखेर भगवत तत्त्वमा लाग, जसले गर्दा तिमीले आफ्नो र यो जगतको जगत के हो, भगवत तत्त्व के हो, भगवानको माया के हो, यो सम्पूर्ण कुरा बुझ, तिमीलाई मर्न कुनै डर हुने छैन। यस्मात् पश्यति देहस्य तथा आत्मा हेजोत्मरः। आत्मा चाहिँ अमर छ, यो मर्दैन। घटे भिन्ने यथाकाश आकाश स्यात् यथा पुरा एवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः। भन्नुहुन्छ जस्तो घटाकाश, एउटा घट भनेको माटोको भाँडा अथवा यही तामाको भाँडा भनौँ, यो भित्र हामीले यसो हेऱ्यो भने यहाँ खाली जग्गा देखिन्छ, त्यो आकाश भनिन्छ। जुन खाली जमिन जुन देखिन्छ, खाली भाग, त्यसलाई आकाश भनिन्छ। हो त्यो आकाश यदि यो त फुटाइहाल्न सकिन्न हैन, त्यो आकाश जुन घटाकाश भनेको माटोको जुन भाँडा मुटकुरी हुन्छ, त्यो भित्र जुन खाली आकाश देखिन्छ त्यसलाई हामीले फुटायौँ भने त्यो भित्रको आकाश, पहिला हामीले आकाश हेर्दाखेरि पनि जत्राको तत्रै, र त्यो फुटाएपछि त्यो अलिकति आकाश तल्लो घटाकाशमा गएर मिल्यो भन्छौँ नि हामी, तर त्यहाँ केही पनि परिवर्तन हुँदैन, जस्ताको तस्तै हो। हो त्यस्तै हो हाम्रो आत्मा परमात्मासँग मिलिरहेको छ। त्यो परमात्मासँग भइरहेको जुन हाम्रो आत्मा छ त्यो आकाश स्वरूपलाई मानौँ, र त्यो जुन घटाकाश रहेको छ एउटा मटकुरी, त्यसलाई हाम्रो शरीर मानौँ, र त्यो मटकुरी फुटेर के घटाकाशमा चेन्ज भयो त? भएन नि। त्यो आकाशमा चेन्ज भयो त महाकाशमा भएन, जस्ताको तस्तै भयो। न त्यो यहाँ आएर त्यहाँ खण्डरी भएको थियो, न यो फुटेर त्यहाँ गएर पूर्ण नै भयो। त्यो जस्तो थियो पूर्ण थियो, पूर्णै रहनेछ र पूर्णै छ। त्यसैले पूर्णमिदं पूर्णइदं भन्ने यो जुन छ श्लोकहरू उसमा वेदहरूमा कता कता यस्तो सुन्छु, यो जहिले पनि पूर्ण छ, यसलाई कहिले पनि अपूर्ण हुँदैन। त्यसैले मृत्यु हुँदै हुँदैन। तिमीले त्यस्तो बुद्धि गर, पशु बुद्धि नगर। तिमीमा विवेक छ, यत्रो कथा मैले सुनाइसकेँ भगवानको भने तिमीले चाहिँ मन सृजति वै देहान् गुणान् कर्माणि चात्मन तन्मनः सृजते माया ततो जीवस्य संसृति। मन सृजति वै देहान्, यो मनबाटै देहको सृजना हुन्छ। र गुणान् कर्माणि चात्मन, र मनमा गुणहरूको चाहिँ कर्मले गर्दा गुणहरूको प्रादुर्भाव हुन्छ। कुन गुण धारण गर्छ भन्दा कर्महरूले निर्धारण गर्दछन्। तन मनः सृजते माया, त्यही मनमा नै मायाको सृजना हुन्छ। ततो जीवस्य संसृति, त्यसैबाट जीवको सृजना हुन्छ। यसरी जीवको सृजना भएको हो। तिमी पनि एक जीव हौ, तिमी पनि परमात्माका स्वरूप हौ। यस्तो सो स्नेहाधिष्ठानवर्त्यग्नि संयोगो यावदीयते ततो दीपस्य दीपत्वमेवं देह कृतो भव। यसरी एउटा दीपलाई बाल्यो भने त्यो दीप बलुन्जेल बाँचेको, त्यो दीप निभेपछि मरेको त हुन्न। त्यो दीपको अग्नि थियो, त्यो त्यहाँ आयो, तर त्यो अग्नि निभ्यो, फेरि चाहिँ अग्नि जहाँको तहीँ छँदैछ। त्यसैले तिमीले यी अनेक उपाधिहरू दिएर भगवानले शुकदेव स्वामीले सम्झाउनु भयो परीक्षित महाराजलाई। र अब तिमी म मर्छु भन्ने शङ्कै नगर, तिम्रो देह यो त सधैँ मरिरहन्छ। जसरी अन्न बाली लगाएपछि त्यो चाहिँ त्यही बीजबाट उब्जनी हुन्छ, त्यो कुनै ठुलो हुन्छ, फल्छ, धेरै बीज बन्छ। त्यो एउटा प्राणी हो भने त त्यसबाट एउटै बीज हुनुपर्ने नि, त्यहाँ त कति बीज हुन्छ भने यो सबै यस्तो हो। हे परीक्षित, तिमीले चाहिँ आफूलाई के सम्झ त भन्दा मृतवो नोपधच्छन्ति मृत्युना मृत्युमेश्वरम अहं ब्रह्म परम धाम ब्रह्महं परमं पदम एवं समीक्षणात्मान मात्मान्याध्याय निष्कले। तिमीले म नै परब्रह्म हुँ, म यो कुनै संसारमा आएर जन्मिने प्राणी होइन, यो त केवल माया हो, मायाको स्वरूप हो। यो बढ्छ, फेरि ठुलो हुन्छ, मर्छ, यो यसको धर्म हो, यो शरीरको धर्म हो। तर तिम्रो धर्म के हो त? अमर अजर, तिमी परमात्माको स्वरूप हौ। त्यसैले तिमीले अहम ब्रह्म परम धाम अहम ब्रह्मस्मि, म नै ब्रह्मा हुँ भन, म नै ब्रह्मा हुँ, परम धाम ब्रह्माहम परमं पदम, र ब्रह्मा नै म हुँ, म नै ब्रह्मा हुँ। त्यसैले अहम समीक्षणात्मान मात्मा नाध्याय निष्कले, र म र ब्रह्ममा केही फरक छैन, म यो देहधारी होइन भन त।
त्यसपछि कहाँ तिमीलाई तक्षकले डस्ने, कहाँ तिमीले मर्ने? अरे त्यो त शरीरलाई डस्यो त डस्छ नै, त्यो शरीर त बुढो हुन्छ मर्छ, त्यो मतलबै भएन। दशन्तम तक्षकम पादे लेलिहानम विषाननै, तिमीलाई तिम्रो पादमा तिमीले त आफ्नो प्राणवायुलाई माथि खिचेर परब्रह्ममा लगेर राखिसक्छौ, त्यो तक्षकले आएर तिमीलाई घोडामा डस्छ, त्यसले गर्दा तिम्रो केही हुनेवाला छैन। तिमी पहिले नै परमगति प्राप्त भइसकेका हुनेछौ। न द्रक्ष्यसि शरीरम च विश्वम च पृथगात्मन, तिम्रो शरीरमा डस्ने होइन त्यसले, त्यो केवल पादमा गएर तिमीलाई चाहिँ नमस्कार गर्यो भने पनि भयो। एतत्ते कथितं तातः यथात्मा पृष्ठवान् नृपः हरेर्विश्वात्मन श्रेष्ठं किं भूय श्रोतुमिच्छसि। यसरी भगवानका दिव्य कथाहरू मैले तिमीलाई धेरै सुनाएँ। भागवताहरूका, भगवानका भक्तहरूका, भगवानका धेरै लीलाहरू सुनाए। अब के सुन्ने इच्छा छ ल भन भनेर शुकदेव स्वामीले परीक्षित महाराजजीसँग सोध्नु भएपछि अब परीक्षित महाराजजीले के सुन्ने इच्छा व्यक्त गर्नुहुन्छ, शुकदेव स्वामीले के भन्नुहुन्छ, यो हामी भोलिको अध्यायमा सुन्नेछौँ। आजलाई राधे राधे। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। जय जय श्री।